सबैजनामा नमस्ते। यति बेला हामी प्रसिद्ध धार्मिक स्थल पाथीभराको काखमा छौँ, आँगनमा छौँ। अब हामी भित्र प्रवेश गर्न लागेका छौँ। आज माघको कति गते? आज 22 गते, आज मङ्गलबार होइन।
22 गते मङ्गलबार।
आज हामी चाहिँ माताको दर्शन गर्ने क्रममा म 5औं नम्बरमा आइपुगेको होइन।
हजुर हो।
अनि हाम्रो साथीहरू पनि आइपुग्नु भएको छ। यदि सहज अवस्था हुन्थ्यो भने धेरै दर्शनार्थीहरू आजको दिन आउनुभएको हुन्थ्यो। सहज अवस्था भएको हुँदो हो त एकदमै व्यस्त हुन्थ्यो पाथीभरा। यो माताको दर्शनका लागि दर्शनार्थीहरू आउँदाखेरि उहाँ कर्मचारीहरू सबैको पनि त्यत्तिकै व्यस्तता हुन्थ्यो। आज चाहिँ हामी दुईटा कुरा यो भिडियो मार्फत जानकारी गराउन लागेका छौँ। एउटा कुरा केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने पक्षको विवाद छ। वार्ता पनि माघको 22 गतेदेखि सुरु भएको छ। मातासँग हामी शक्ति माग्न खोजिरहेका छौँ, वार्ता मार्फत नै यो समस्याको समाधान हुन सकोस् भनेर कामना गर्न खोजिरहेका छौँ र मातासँग शक्ति माग्न खोजिरहेका छौँ आज दर्शन सँगसँगै। र अर्को कुरा, जो दर्शनार्थीहरू बाहिरबाट आउनुहुन्छ उहाँहरू आउने बित्तिकै पूजा गर्दा हाम्रो पूजा विधि पनि के हो, कहाँ कहाँ घुम्दै पूजा गर्नुपर्छ अनि पुरा प्रक्रिया के हो, त्यो पनि यो भिडियो मार्फत यहाँहरूलाई थाहा हुनेछ। बाँकी चाहिँ अब कसरी हाम्रो यसको महत्त्व के हो अनि हामी किन कसरी पूजा गर्छौँ भनेर अब गुरुले अनि हाम्रो राजेन्द्रजीले नै यो हाम्रो भिडियोमा चाहिँ सहजीकरण गरिदिनु हुनेछ। कहीँ कतै अलमल अर्थात् केही अस्पष्ट भयो भने चाहिँ हामी सोध्नेछौँ उहाँहरूलाई र हाम्रो भिडियोमा चाहिँ एलिना दियाली बहिनीले सहजीकरण गरिदिइराख्नु भएको छ, कैद गरिदिइराख्नु भएको छ। हुन्छ गुरु, अब बाँकी हजुरहरूबाटै पूजालाई।
ल अब यहाँ द्वारबाट पूजा गर्न सुरु गरौँ। यहाँ सबैभन्दा पहिले द्वारको पूजा हुन्छ। ल त
म आइदिनु।
ल यहाँ पूजा गरौँ, यहाँ पूजा गरौँ। यो अबिर चढाम, केसरी चढाम। द्वाराय नमः, द्वारपालाय नमः, सिंहाय नमः, सिंहराजाय नमः, समस्त द्वारका देवी देवताभ्यो नमः। सकल पूजा परिपूर्णार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। द्वार पार्षद गणिगणा देवताभ्यो नमः। ऊर्ध्वमधो पार्षद गणिगणा देवताभ्यो नमः। धूप चढाम। गन्धद्वारा दुराधरेखम
जोडी मात्रै
जोडी मात्रै हो,
नित्यपेष्टकरिषणी ईश्वरी सर्वभूतानां तामे गोपवयश्रियम।
यो चाहिँ जोडी धुप मात्रै राख्न पाइन्छ होइन?
ओम
जोडी जोडी।
गम गणपतये। ल अब यहाँबाट बिस्तारै
यो चाहिँ द्वारको पूजा सकियो।
हजुर
राजेन्द्र सर,
म आएँ देख सर।
परिक्रमा गर्ने। यहाँ गणेशजीको परिक्रमा गर्ने अनि सबैभन्दा पहिले हामीले दाहिनेपट्टि रहनुभएका गणेशजीको हाम्रा कार्यहरू सिद्धि होस् भनेर गणेशजीको पूजा गर्ने।
अब हामी
ल पूजा गरौँ।
हजुर हल्का।
रिद्धि बुद्धि सहित सपरिवार सवाहन सस्कन्द कुमार सहित श्रीमन्महागणाधिपतय नमः। ओम गङ्गणपतय नमः। सकल पूजा परिपूर्णार्थे गन्धाक्षत पुष्पाणि समर्पयामि। गणेशजीलाई नमस्कार गरौँ। श्रीमन्महागणाधिपतय नमः। लक्ष्मीनारायणाभ्यां नमः। उमामहेश्वराभ्यां नमः। वाणी हिरण्यगर्भाभ्यां नमः। सचिपुरन्द्राभ्यां नमः। मातृपितृचरणकमलेभ्यो नमः। इष्टदेवताभ्यो नमः। कुलदेवताभ्यो नमः। ग्रामदेवताभ्यो नमः। वास्तुदेवताभ्यो नमः। स्थानदेवताभ्यो नमः। सर्वेभ्यो देवेभ्यो सर्वेभ्यो अमणिभ्यो नमः। रिद्धि बुद्धि सहित सपरिवार सवाहन सस्कन्द कुमार सहित श्रीमन्महा गणाधिपतय ओम गम गणपतय नमः। गणेशजीलाई टक्क ढोकिदिउँ, फुल अबिर केसरीहरू चढायौँ। अनि अगरबत्ती दुईटा राखेर अगाडि बढ्ने।
यहाँ पनि जोडी नै राख्नुपर्छ होइन राजेन्द्र सर?
हजुर हो हजुर।
गणेशजीको मन्दिरको हामीले पूजा गऱ्यौँ।
यो गणेशको पूजा गरिसके पछाडि चाहिँ हामीले फेरि यहाँनिर यो धुप चाहिँ जोडी नै राख्ने चलन छ, यो मान्यता छ, त्यही भएर हामीले जोडी नै यहाँनिर राखेका छौँ।
हामी शिव
र अब हामी गुरुसँगै अगाडि बढ्दैछौँ। अब के को पूजा राजेन्द्र सर?
अब शिव भगवानको।
अब हामी शिवको पूजा गर्नेछौँ।
ल सर, यहाँ पहेँलो अबिरले शिवजीलाई पूजा गरौँ। यहाँ नाग छन्, पहेँलोले पूजा गर्नुपर्छ नागलाई। यहाँ छन् लुका। ओम गन्धद्वारा द्वाराधारेखम नित्यपष्ट करिषणी ईश्वरी सर्वभूतान तामी होपवयस। यही पहेँलोले नागलाई पूजा गरौँ।
सहस्रशिरेखा पुरुषः सहस्राक्ष सहस्रपाद स भूमि सर्वतोत प्रेतो तिष्ठ दृशाङ्गुलमा पहेँलो फुल चढाउँ। श्री सती लक्ष्मी सपत कन्या भौरात्रे पार्श्वे नक्षत्रारूपमस्य नव्याप्तमेकाकण सर्वलोकमयकण साम्ब सदाशिवाय। यही पहेँलो डोरो चढाइदिउँ। ओम साम्ब सदाशिवाय नमः। शिव पार्षद गणिगण देवताभ्यो नमः। यो पहेँलो फुल लिएर सबैजनाले नमस्कार गरौँ। आत्मातम गिरिजामती सहचरा प्राणम शरीरम गृहं पूजाते विषयोग भोगरचना निन्द्रा समाधि स्थिति संसारं पदयो प्रदक्षिण विदो स्तोत्राणि सर्वं गिरो यद् कर्म करोति तदखिलं शम्भो तवाराधनं करचणकृतं वा कायजं कर्मजं वा श्रवणनयनजं वा मानसं वा प्रार्थ विहित विहितं वा सर्वमेतत् क्षमस्व। जय जय करुणाब्धे श्री शम्भो महादेव। त्रिदलं त्रिगुणाकारं त्रिनेत्रं त्रिदायुधं त्रिजन्म पाप संहार एक बिल्व शिवार्पण। ओम नमः शिवाय नमः।
गुरु, यो चाहिँ हामीले पहेँलोले नै चाहिँ किन पूजा गर्छौँ शिवको?
शिवजीलाई रातो हुन्न, अनि शिवजीलाई चाहिँ पहेँलो वस्त्र, पहेँलो अक्षता, पहेँलो अबिरले पूजा गर्नुपर्छ। पहेँला चिजहरूले शिवजीलाई पूजा गरिन्छ। अब दुईटा दुईटा अगरबत्ती गाडिदिउँ त्यहाँ।
र शिवजीको पूजा गरिसके पछाडि दुईटा यो अगरबत्ती अर्थात् धुप चाहिँ हामी यहाँ राखेका छौँ। यो हाम्रो मान्यता हो। अब यस पछाडि फेरि हामी अगाडि बढ्नेछौँ, होइन राजेन्द्र सर?
हजुर, अब अगाडि बढेर हामी भैरवको पूजा गर्छौँ। त्यसपछि वरिपरि देवीलाई परिक्रमा गर्छौँ दाहिने हातभित्र पारेर। त्यसमा चाहिँ दाहिने हातभित्र पारेर परिक्रमा गर्दै गर्दा खोला पूजा, सिकारी पूजा, पितृ पूजा भन्नेहरू छन्। उहाँहरूलाई पनि सम्झिँदै खोला तर्दा मलाई राम्रो होस् है भगवान्, केही नहोस् भन्ने हिसाबले।
अब चाहिँ हामी भैरवको पूजा गर्न लागेका छौँ।
हजुर, भैरवको पूजा गरेर अनि हामी वरिपरि देवीलाई परिक्रमा गर्छौँ।
आज हामी धेरै खुसी छौँ। यो यातायात बन्दको कारणले गर्दा दर्शनार्थीहरू त्यति आउन पाउनु भएको छैन। त्यो भएको कारणले खुल्ला छ यहाँनिर। यति मौसमले साथ दिएको छ। बजारतिर त डम्म बादल लागेको छ, तर पाथीभरा 3794 मिटरको उचाइमा छ। यहाँ चाहिँ मौसमले पनि साथ दिएको छ। हेर्नुहोस्, यति रमाइलो छ, न्यानो भइरहेको छ, हल्का हावा पनि चलिरहेको छ। अब चाहिँ हामी पूजा गर्दै गर्दै आउने क्रममा अब हामी भैरवको पूजा गर्न लागेका छौँ। गुरु पुगिसक्नु भएको छ, एकदम सफा छ है, कति राम्रो छ आज।
सफा पनि छ नि।
लु भैरवलाई पूजा गरौँ। काल भैरवाय नमः। यो अक्षता चढाउँ, अबिर चढाउँ, फुल चढाउँ। काल भैरवाय नमः, गुरु भैरवाय नमः, उन्मत्त भैरवाय नमः, अष्टदशाय नमः। समस्त भैरव पार्षद गणिगणा देवताभ्यो नमः। सकल पूजा परिपूर्णार्थे गन्ध अक्षत पुष्पाणि समर्पयामि। दुईटा धूप ल्याउँ। चन्द्रमा मनसो जाह तच्चक्षुः सूर्य जायत श्रोत्र वायुश्च प्राणस्य मुखः दग्निरजायत। भैरव पार्षद गणेश धूपम आग्रपयामि, दीपम दर्शयामि, धूपम दीपम नैवेद्यम नैवेद्यन्ति आचमनि जलम ताम्बूलम पुण्यफलम वस्त्रम सकल पूजा परिपूर्णार्थे गन्ध पुष्पाणि समर भैरव देवता शिव नमः।
राखिदिनु देवराज सर, राखिदिनु।
दुईटा अगरबत्ती राख्छौँ, टक्क ढोगेर पछि सकौँ।
गुरु, यो भैरवको पूजा गर्दै गर्दा हामीले के के कुराहरूमा चाहिँ ध्यान दिनुपर्छ, हामीलाई के के सामग्रीहरू आवश्यक पर्छ भैरवकोमा?
यो भैरवलाई पूजा गर्दाखेरि कालो कपडा, कालो तिल, काला चिजहरूले चाहिँ यसरी यो भैरवलाई पूजा गर्नु चाहियो। चाहिँ रक्षा गर्ने भैरवहरूले चाहिँ यसरी पूजा गर्नुपर्छ। अब भैँसीहरूले भैरवलाई यसरी ल्याएर पूजा गर्नु।
धन्यवाद। दृश्यमा देख्नुहुन्छ त्रिशूल राख्ने ठाउँ लेखिएको छ, ठुलो त्रिशूल छ, ठुलो सल्लाहको रूप। राजन सरले भनिदिनुहुन्छ यसको महत्त्वको बारेमा।
अब यो सल्लाहको रुख चाहिँ अब पहिल्यैदेखि थियो होला। यसलाई चाहिँ हामीले संरक्षण गरेर मन्दिर परिसरभित्रै रहेको रुखलाई चाहिँ यसलाई संरक्षण गरौँ भन्ने हिसाबले यो रुख यस्तै राखेका छौँ र यसलाई वरिपरि हामीले सिमेन्टेड अर्थात् भित्र माटो हालेर यसलाई जोगाउन चाहिँ खोज्यौँ। तर यो हामीले त्रिशुल गाड्ने ठाउँ भनेर राखे तापनि यो आगोजन्य वस्तुहरू चाहिँ भक्तजनहरूले नबुझेर राखिदिनु भएको हुँदा यो रुख अब त धेरै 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 वर्ष बाँच्दैन कि भन्ने छ। यसलाई हामी आगोजन्य वस्तुहरूबाट अझै जोगाउँछौँ र यसलाई यसलाई हरियो बनाउने कुरामा अझै हामी यसलाई चाहिँ मेहनत गरेर यसलाई हरियो बनाउन दिने, यो मन्दिर परिसरभित्रको रुखहरू कुनै पनि रुखहरू सुक्न नदिने भन्ने हाम्रो योजना छ। हामी गरेर छाड्छौँ भन्ने लागेको छ।
हुन्छ, अब हामी यताबाट घुम्छौँ होइन।
परिक्रमा गर्दै गर्दै जाने, परिक्रमा गर्दै जाने, सबैजनाले घन्टी बजाउँदै हिँड्नुहुन्छ।
घन्टी यहाँसम्म आइपुग्दै गर्दा हामी घन्टी बजाउँदै अगाडि बढ्नुपर्ने हुन्छ। यसरी तपाईँले धुप बोक्नु भएको छ भने अथवा पूजाको थाली बोक्नु भएको छ भने सजिलो गरेर एक हातले बोकेर एक हातले चाहिँ यसरी घन्टी बजाउँदै हिँड्न सक्नुहुनेछ। यो चाहिँ यहाँलाई पनि जानकारी गराउँ। यसो गर्दै हामी अगाडि बढ्नेछौँ।
त्यहाँ धुप मात्रै गाड्यो, यहाँ धुप मात्रै गाडेर परिक्रमा गर्दै गर्दै
यहाँ चाहिँ अब अहिले हामी जानेछौँ।
यो चाहिँ धागो टाङ्ने ठाउँ हो।
ए
हजुरहरूले जस्तै आउने भक्तजनहरूले धागो लिएर आउँदाखेरि बाटोमा धागो उब्रियो अर्थात् धागो नटाङ्गी मन्दिरमै टाङ्छु भन्ने जति पनि भक्तजनहरू आउनुहुन्छ उहाँहरूले चाहिँ यो त्रिशूल, यो तिनवटा त्रिकोण छ, त्रिकोणमा चाहिँ वरिपरि धागो कसैले 7 चोटि, कसैले 9 चोटि, कसैले 13 चोटि, कसैले जस्तै बिजोरी हुन्छ नि, बिजोरी चाहिँ टाङ्नुपर्छ, जति सकिन्छ त्यति टाङ्न मिल्छ भन्ने हिसाबले आउने भक्तजनहरूले बाटोमा टाङ्न अप्ठ्यारो भयो धागो भने उहाँहरूले सिधै त्यो धागोको त्यो के भन्छ त्यो डोली नै ल्याएर यहाँ घुमाउनुहुन्छ र उब्रेको धागो यहीँ छोडिदिनुहुन्छ। कति मान्छेहरू, कति भक्तजनहरू चाहिँ 1 घन्टा लाएर मजाले घुमिराख्नुहुन्छ। त्यो चाहिँ आउने भक्तजनहरूलाई थाहा होस् भन्नको लागि मैले यहाँ देखेको कुरा।
यो धागो टाङ्ने चलन चाहिँ कान्छी थानबाट पूजा गरेरै सुरु हुन्छ होइन?
हजुर सुरु हुन्छ।
अनि उब्रियो भने अनि यहाँ ल्याएर पनि गर्ने वा तल गर्न सक्नु भएन भने यहाँ ल्याएर पनि घुमाउने गरेको हुन्छ।
हजुर हजुर सक्नु भएन भने यहाँ ल्याएर घुमाउने चलन छ। पहिला मन्दिरमा ल्याएर छाउनुहुन्छ, त्यसपछि ल्याएर यहाँ घुमाउनुहुन्छ, तर बिजोरी तरिकाले घुमाउनुहुन्छ।
कि 1 कि 3 कि 5 होइन?
कि 3, हजुर हजुर, कि 7 बिजोरी।
त्यस्तै भए बिजोडी अङ्क।
हजुर,
ल हेर्नुहोस् त, मौसम यति राम्रो छ, यो ध्वजा पताकाहरूले पनि यत्तिकै साथ दिएको छ, यहाँबाट हिमाल देख्न सकिन्छ।
हिमाल देखिरहेको छ यहाँबाट मजाले, हाम्रै ताप्लेजुङमा पर्ने कञ्चनजङ्घा, कुम्भकर्ण होइन। मौसम खुल्दा चाहिँ आउने भक्तजनहरूले यहीँबाट हिमाल हेर्दै दर्शन गर्दै गर्नुहुन्छ।
यहाँ चाहिँ पूजा गर्ने गर्दछौँ।
हजुर,
यहाँ अबिर चढाउँछौँ, अक्षताहरू फुलहरू चढाएर पूजा गर्ने गर्छौँ।
यहाँ चाहिँ के को पूजा हो नि गुरु?
वनवासीको पूजा हो। यो वनवासी देवतालाई मैले पूजा गर्नुहुन्छ। वनवासीलाई सम्झेर वनका देवी देवतालाई सम्झेर पूजा
वनका देवी देवताहरूलाई सम्झेर रातोले नै चल्छ होइन यसमा, रातो पहेँलो सबै।
गर्ने। वनका देवी देवता रातोले पहेँलोले पहेँलो चलोस्। यहाँ चाहिँ वनवासीलाई यहाँ खोलाको पूजा हुन्छ, खोलाको भाकल गरे हुन्छ। धेरै भक्तजनहरूले खोलाहरू जल वरुण भगवानको भाकल गरे हुन्छ। यहाँ पनि हामीले सम्झेर पूजा गर्ने, खोला तर्दा ओर्दा केही गर्दा ओर्दा अक्षता चढाउँ, फुल अबिर चढाउँ, फुलहरू चढाउँदा
खोला तर्दा, खोला नाला तर्दा। हजुर
यो चाहिँ खोला पूजा।
खोला पूजा जल वरुण भगवान भनेर यसरी यहाँ पूजा गर्ने गरिन्छ। फुल चढाउँ, अबिर चढाउँ, अक्षता चढाउँ अनि दुईवटा अगरबत्ती राखेर त्यहाँ।
यति गरेपछि खोला तर्दाखेरि राम्रो हुन्छ भन्ने।
अब यहाँनिर चाहिँ सिकारीलाई भनेर पूजा गर्छ।
हजुर
हाम्रो गाउँघर हुँदै पनि सिकारी पूजाको सिकारी लगाएको के के भन्ने गर्नुहुन्छ नि। यस्तै सिकारीलाई भगवान्का अगाडि पछाडि हिँड्ने ईशान बान लाभा लस्कर हुन्छन्, यिनीहरूलाई सम्झेरै फुल चढाउँ, अबिर चढाउँ, केसरी चढाउँ। यहाँ चाहिँ अनेक नाम गरेका चाहिँ सिकारी देवताहरू।
अब हामी
यहाँ चाहिँ पितृहरूलाई हाम्रा अब बितेर जानुभएका पितृहरू हुन्छ नि, जसरी लडी मरे, झन्डी मरे, बगी मरे, अवगति परे, तरन्ता नभएका जाँदासम्म पितृको दोषहरू छ भने हामीले चाहिँ यहाँ पूजा गर्नुपर्छ। यहाँ चाहिँ पहेँलो मात्रै हुन्छ, खालि पूजा गर्नलाई पितृलाई पहेँलो मात्रै चल्छ, पितृलाई रातो चल्दैन। पितृलाई सम्झेर पूजा गर्नु। फुल
यो रातो पनि चाहिँ नजानेर चढाउनु भएको होला होइन?
अब सबैलाई थाहा हुन्न नि, त्यही भएर भन्दा पनि कतिले रातो फुल चढाउनुहुन्छ,
अबदेखि चाहिँ यो भिडियो हेरेपछि चाहिँ थाहा हुनेछ पितृहरूको पूजा गर्दाखेरि चाहिँ पहेँलो पर्छ।
थाहा हुनेछ उहाँहरूले। त्यसरी नै पितृहरूलाई पहेँला चिजले पूजा गर्नुहुन्छ। यहाँ चाहिँ सूर्यादि नवग्रह, जसले मान्छेहरूका सूर्य नवग्रहलाई चाहिँ कसैका साढे साती छ, कसैका अरिष्ट ग्रह हुन्छन् नि, यसका लागि चाहिँ यहाँनिर सूर्यादि नवग्रह भनेर पूजा गर्ने गरिन्छ।
हजुर,
यहाँ चाहिँ अब जस्तै सूर्यलाई रातो कपडा, चन्द्रमालाई चाहिँ सेतो कपडा, बुधलाई हरियो कपडा, यस्तै चाहिँ कपडाहरू ल्याएर यहाँ चढाउँछन् र उहाँहरूले आफ्नो ग्रहहरूको चाहिँ शान्ति गर्ने यहाँ गर्दछन्। हजुरले यो रातो पहेँलो दुवै चढाउन सक्नुहुन्छ र यहाँ पूजा गर्ने
ग्रह शान्तिको चाहिँ पूजा गर्ने गरेको।
ग्रह शान्ति, ग्रहहरूको पूजा गर्ने लेखी पनि दिएको छ यहाँ ग्रह पूजा भनेर।
ए
यहाँ चाहिँ
हेर्नुहोस् त, यहाँनिर सबैले थाहा होस् भनेर ग्रह पूजा लेखिएको राखिएको छ।
लेखी पनि दिएको छ।
यो चाहिँ ग्रह पूजा गर्नेहरूले यहाँ आएर
यहाँ चाहिँ अब 9वटा गराएका 9 रङ्गका कपडाहरू ल्याएर पनि चढाउन सकियो। अब आफूले के छ कस्तो छ कुन ग्रह छ त्यही अनुसारका कपडा ल्याएर पनि चढाउन सकियो ग्रहको पूजा। यहाँ चाहिँ तल यहाँको जब पहिले उत्पत्ति भएको ठाउँ छ यहाँलाई चाहिँ सम्झेर यहाँबाट चढाउने गर्दछौँ हामी। यहाँ चाहिँ रातो पहेँलो, अब देवीलाई चढ्ने कपडा राता पहेँला सेता
त्यो चाहिँ नि देवराज सर, उत्पत्ति भएको ठाउँ चाहिँ अप्ठ्यारो भएको कारणले उत्पत्ति भएको ठाउँमा चाहिँ जान सकिँदैन, किनभने भिडको एकदम अप्ठ्यारो ठाउँमा छ।
हजुर हो,
त्यो भएको हुँदा उत्पत्ति भएको ठाउँको शिला चाहिँ हामीले यहाँ ल्याएर राखेर मूल थान जान चाहने अर्थात् उत्पत्ति स्थानमा जान चाहनेहरूले चाहिँ यहीँबाट सिधै तल छ, यसैलाई ढोगेर हामी नजाउँ, यसैलाई मानौँ भन्ने हिसाबले सबै भक्तहरूले मूल थान सम्झेर उत्पत्ति स्थान सम्झेर चाहिँ यहाँ चाहिँ पूजा गर्नुहुन्छ।
यसो पूजा गर्नुहुन्छ। ल
हामीले पूजा गर्दै गर्दाखेरि हामी मूल थानमै पुग्यौँ है भन्ने हामीले
पुग्यौँ है भन्ने हिसाबले हजुर
भन्ने
बुझ्नुपर्छ।
बुझ्नुपर्छ। सबैले त्यसरी नै पूजा गर्नुहुन्छ, हामी नबुझ्नेलाई बुझाउँछौँ सधैँ पनि।
हस्, धन्यवाद।
फुल चढाउँ, अबिर चढाउँ, अक्षता चढाउँ, अगरबत्ती
यो हरेक ठाउँ जोडी जोडी अगरबत्ती चढाउनुको कारण चाहिँ के छ?
जोडी भगवान्लाई जोडी जोडी बिजडी चढाउँ, जोडी जोडी चढाउँ भगवान्लाई चाहिँ।
हातमा जति आउँछ त्यति चढाउनु हुन्छ।
अब यहीँबाट बत्ती देखाउँ, यो अगरबत्ती बचेको अगरबत्तीलाई अब भित्र बत्ती छैन, ल यहीँबाट हजुरहरूले
हजुर
लाखबत्ती बाल्ने ठाउँ यता।
यो अगरबत्तीको बनाउनुपर्छ।
हुन्छ, यो अगरबत्तीको बारेमा
ल यो अगरबत्ती चाहिँ प्रसिद्ध धाम पाथीभरा दर्शनमा आउने श्रद्धालु भक्तजनहरूले बाहिरबाट जुन गणेश प्रवेशद्वार र गणेश शिव होइन, अनि त्यस पछाडि भैरव र देवीलाई परिक्रमा गरिसके पश्चात जब हामी मन्दिर अर्थात् देवीको उत्पत्ति स्थानमा दर्शन गर्न छिर्छौँ, यो कम्पाउन्डभन्दा बाहिरै यो अगरबत्ती अर्थात् आगोजन्य वस्तुहरू चाहिँ हामी सधैँ सबैले बाहिरै राख्ने गर्छौँ। यो कारण चाहिँ के छ भने हामीलाई देवीलाई भनेर ल्याइएको प्रसादीहरू चुनरी हुन्छ, अरू अरू कपडाको आइटमहरू हुन्छ होइन, त्यसपछि प्रसादीको सामानहरू हुन्छ। त्यहाँ चाहिँ अनि इच्छाले, आफ्नो इच्छाले दर्शनार्थीहरूले चाहिँ दान पनि गर्नुहुन्छ क्या। त्यो दानमा कोइन पनि पर्छ, नोट पनि पर्छ। त्यो सँगसँगै यो अगरबत्ती र त्यो दियोहरू लगेर राखेपछि चाहिँ धेरैचोटि क्षति भएको छ। भन्न खोजेको चुनरीहरू डढ्ने होइन, भक्तजनले श्रद्धाले चढाउनु अर्पण गर्नुभएको दान दक्षिणाहरू डढ्ने भएको कारणले हामीले बिहान बेलुका गुरुहरूले बिहान बेलुका सधैँ गर्नुहुने नित्यकर्म बाहेक हामीले आगोजन्य वस्तुहरू यहाँभन्दा भित्र लगिँदैन। त्यही भएर हामी बाहिर वरिपरि अगरबत्तीहरू अर्थात् दियोहरू बालिसके पश्चात हामी सबै दियो र अगरबत्तीहरू चाहिँ उयो दियोमा अर्थात् अगरबत्ती यहाँ बत्ती लाखबत्ती बाल्ने ठाउँ भनेर राखिएको छ, सबै यहाँ राखेर अनि हामी प्रसादी मात्रै लिएर आगोजन्य वस्तुहरू चाहिँ बाहिरै राखेर अनि भित्र मन्दिर प्रवेश गरिन्छ।
यहाँ लेख्या छ अगरबत्ती त्यहीँ राखौँ न।
हाम्रो श्रोताहरूलाई दर्शकहरूलाई के थाहा हुने भयो भने हामी किन भित्र लाँदैनौँ अगरबत्ती अर्थात् प्रज्वलनशील पदार्थहरू भन्ने कुरो आज थाहा भयो।
हजुर हजुर हजुर
हुन्छ, धेरै धन्यवाद। अब हामीहरूलाई यहीँनिर नै राख्छौँ। यदि लाखबत्ती बाल्न चाहनु हुनेहरूले चाहिँ
हजुर
लाखबत्ती बाल्न चाहने लेखी पनि दिएको छ यहाँनिर, लाखबत्ती बाल्ने भनेर।
यहीँनिर नै चाल्नुहुन्छ।
लाखबत्तीको विषयमा थोरै अझै भन्छु। लाखबत्ती चाहिँ पाथीभरा मन्दिरमा लाखबत्ती मात्रै लिएर आउनुभयो भने यस्तो तामाको दियोहरू 5-7 वटा छन्। 5-7 टिमले लिएर आउनु भएको लाखबत्ती अर्थात् 5 लाख 6 लाख बत्ती त एउटा एउटामा बाल्न मिल्यो, तर कहिलेकाहीँ भिडको बेला चाहिँ अब थप हुन लागेछ यो तामाको दियोहरू। तर यदि टाउकोमा बोकेर लाखबत्ती जुन लक्षबत्ती भनेको त मठ मन्दिरमा ठुलो पूजा भन्छन् है, त्यो भएको कारणले लाखबत्ती बाल्न आउँदै हुनुहुन्छ कोही भक्तहरू लिएर भने नाङ्लो अर्थात् नाङ्लो के हुन्छ अथवा केराको दाम्चा हुन्छ नि, त्यो लिएर आउनुभयो भने चाहिँ लाखबत्ती गुरुले सबै कुराहरू पढिसके पश्चात लाखबत्ती चाहिँ टाउकोमा बोकेर देवीलाई घुमाउने चलन छ पाथीभरामा होइन। त्यो नाङ्लो लिएर आउनुभयो भने चाहिँ लाखबत्ती बालिसकेपछि वरिपरि घुमाएर ल्याएर यहाँ राख्ने चलन छ। वरिपरि घुमाउन पाए हुन्थ्यो भन्ने जति इच्छा हुने भने लाखबत्ती लिएर आउनुहुन्छ, उहाँहरूले चाहिँ नाङ्लो लिएर आउनुभयो भने चाहिँ टक्क सल्काइसके पश्चात नाङ्लोमा टाउकोमा बोकेर घुम्न एकदम आनन्द आउँछ। यो कुरा पनि मैले जानकारी गराएँ।
हवस्, अब हामी भित्र प्रवेश गर्छौँ।
हजुर।
अब चाहिँ हाम्रो विधि प्रक्रिया भित्र पुग्ने गरेको पुरा भएको छ। अब गुरुलाई हामी सोध्छौँ यहाँनिर, गुरु यो जस्तो हामी भित्र छिर्दाखेरि हाम्रो यो दाहिने खुट्टा देब्रे खुट्टा यसको महत्त्वको बारेमा पनि भनिदिनुहोस् न। हामी कसरी छिर्ने, यो हाम्रो यसको पनि हाम्रो मान्यता छ, अस्ति हामीलाई अलिअलि सुनेका थियौँ।
त्यहाँ दाहिने खुट्टो चाहिँ भगवतीको प्रवेश गर्दाखेरि अगाडि होस्, हाम्रा दाहिने सबै कुराहरू राम्रा हुन् भनेर चाहिँ नि त्यहाँ हामीहरूले देब्रे राख्छौँ अनि दाहिने राख्छौँ अनि देब्रे राख्छौँ। अनि यो ठेलालाई चाहिँ टेक्नु भएन, ठेलालाई चाहिँ सर्लाका नाङ्नु पर्यो। यसले गर्दाखेरि हामी चाहिँ दाहिने खुट्टो राख्यौँ, त्यहाँ राखौँ, माथिल्लोमा देब्रे राखौँ।
दाहिने खुट्टा यसरी राख्ने, देब्रे
अनि
अब यसलाई सट्टै नागौँ, नागौँ प्रभु।
राख्ने, हामी त्यस पछाडि ठेलामा नटेक्ने, अनि
यहाँ ठेलाको पूजा हुन्छ, ठेलाको पूजा हुँदा ठेलालाई पूजा गर्ने ठाउँलाई टेक्नुहुन्न, ऊ चाहिँ सट्टै नागेर प्रवेश गर्ने गर्दछ।
हामी यसरी नागेर
अझै ढोगेर जाँदा त अझै राम्रो है, होइन?
हजुर,
त्यसो हो भने यसो गर्यो, यसो गर्यो, यसो गर्यो, होइन?
मैले ढोगेँ सर। हजुर हजुर हजुर।
ल अब यहाँ नरिवल फुटाउने बाबु, ल
ए ल गुरु,
है नरिवल छैन, अब पूजै मात्रै गरौँ सर। लु यहाँ एकताल भनिदिनु,
पूजा मात्रै गरौँ। यो
यो चाहिँ आउने भक्तजनहरूले नरिवल फुटाउने ठाउँ हो यो। यहाँ हामीले बोर्ड राखेको पनि छौँ नरिवल फुटाउने। सुरुमा दर्शन गर्न आइसके पश्चात यो मन्दिरभित्र प्रवेश गरिसकेपछि चाहिँ आउने भक्तजनहरूले नरिवल कहाँ भनेर झुकिरहनु त पर्दैन, तर यहाँ फुटाउनेले चाहिँ यहीँ फुटाएर जल यहाँ देवीलाई चढाएर नरिवल घरमा प्रसाद खाँदै जाँदा पनि हुन्छ। होइन म फुटाउँदिनँ, नरिवल बलि गर्दिनँ भन्नेहरूले चाहिँ सिधै पर देवीको मूर्तिमा लगेर सिङ्गो फल चढाउने चलन पनि छ होइन।
पुरानो शिलामा चढाउनुहुन्छ।
र यो लाइनमा यो तीर्थयात्री आउँदाखेरि लाइनमा उभिने ठाउँ हो र यो एरिया अर्थात् यो लोकेसनबाट चाहिँ हेर्नुहोस् हाम्रो ताप्लेजुङको कञ्चनजङ्घा, कुम्भकर्ण हिमालयहरू पनि देखिन्छ है। यो कुरा पनि हजुरहरूलाई कति अगाडि आउनुहुनेले त देख्नु भएको होला, मौसम खुलेको बेला, मौसम नखुलेको बेला चाहिँ कहाँबाट भिडियो हाल्छन् भनेर धेरै सोध्नुहुन्छ क्या। आउँदा आउँदै दर्शनको आफ्नो लाइन पर्खेर दर्शनको प्रतीक्षामा बस्नुहुने भक्तजनहरूले चाहिँ हाम्रै ताप्लेजुङको कञ्चनजङ्घा, कुम्भकर्ण हिमालयहरू पनि देखिन्छ है भनेर मैले यो भिडियो मार्फत जानकारी गराएँ हजुरलाई पनि।
अनि गुरुजी एउटा कुरा नि, अलि परै तलै नरिवल फुटाउने ठाउँ यहीँ हो, यहीँ फुटाउनु होला भनेर एउटा बोर्डसहित छ एउटा यस्तै मूर्ति
ल यहाँ रातो पहेँलो त्यसो
कान्छी देवीमा,
कान्छी थानमा।
कान्छी थानमा।
कान्छी थानमा त्यहाँ पनि फुटाउन मिल्छ
अनि धेरैले त त्यहीँ फुटाउँछन्, यहाँसम्म आइपुग्दैन होला त्यसो भए नरिवल त।
होइन? यहाँ धेरै आउँछ, कान्छी देवीमा भन्दा मेन देवीमा चढाउने भनेर धेरै ल्याउनुहुन्छ।
त्यो धेरैले त यहीँ हो भन्ने बुझेर त्यहीँ चढाउने भयो बाटोमा आउँदा आउँदै।
हजुर, कतिले चाहिँ दुईवटा नरिवल लिएर आउनुहुन्छ सर, कान्छी देवीलाई एउटा यहाँलाई एउटा भनेर, त्यो भएर पनि हो।
ल बाबु
यो चाहिँ अखण्ड दीप हो। यो अखण्ड दीप चाहिँ बत्ती बलेको छ भित्र,
यहाँ बत्ती बेला छ सर,
यो निप्दैन नि कहिले पनि,
यो निप्दैन, निम्न दिँदैनौँ भनौँ न।
यसलाई निम्न दिनु भएन।
अब बाती सकिन लाग्यो भने बाती थप्छौँ, तेल सकिन लाग्यो भने तेल थप्छौँ, हावाले निप्ला कि भनेर यसलाई सुरक्षा भएको छ सिसाबाट, अनि माथि धुवाँ निस्किने होइन छ। यो जतिखेरै बलिरहन्छ यो अखण्ड दीप भनेर।
यी चाहिँ नाग हुन्, यी नागले चाहिँ नि यसरी बत्तीलाई बोकेको छ।
हजुर हजुर
यो एक प्रकारको अदृश्य पनि छ,
धुवाँ पनि निस्किन्छ यहीँबाट,
हजुर सर,
त्यहाँबाट निस्किन्छ सर।
ए
हो त्यहाँबाट
माथिबाट निस्किन्छ।
माथिबाट,
हजुर, यहाँ छेउबाट साइडबाट उतापट्टिबाट।
यसबाट
हजुर, अखण्ड दीप
अखण्ड दीप, अखण्ड दीप सधैँ। ल यही अखण्ड दीपलाई सम्झेर पूजा गरौँ। भक्तजनहरू यसरी नै आएर पूजा गर्नुहुन्छ, अबिर चढाउनुहुन्छ, अक्षता चढाउनुहुन्छ, फुल चढाउनुहुन्छ, टिकाचुराहरू प्रसादहरू यहाँ चढाएर टोक्नुहुन्छ, आफ्नो मनोकामनाहरू
त्यो ढोका लाउनु पर्ने थियो होला फेरि।
होइन, केही गर्दैन।
निप्दैन, हावाहुरी चलेको, पानी परेको हावाहुरी चल्दाखेरि निप्ने हो।
ल यहाँ
ओहो, यहाँ कोक्रो छ होइन?
आउनु देव कोक्रो। हजुर
यो चाहिँ सायद सन्तान प्राप्तिका लागि
सन्तान प्राप्तिका लागि
हजुर हजुर, यस्तो छ।
हामीले अघिल्लो हजुर
अब यसलाई पनि म थोरै मैले यहाँ देखेको आउने भक्तजनहरूले चाहिँ भएको कुरा उहाँहरूले भन्नुभएको चाहिँ के पनि भन्न चाहन्छु भने, मैले धेरैतिर खर्च गरेँ, मेरो सन्तान थिएन, हस्पिटल गएँ, डाक्टर साहबको सल्लाह लिएँ होइन, कहीँ केही गर्दा भएन, तर यहाँ आएर भगवान् मलाई सन्तान दिनुहोस् भनेर भाकल गरिसकेपछि चाहिँ मेरो सन्तान भयो, त्यही भएर सन्तान देखाउन ल्याएको भनेर एकदम खुसी हुँदै होइन सन्तानसहित आएर ढोग्नुहुन्छ। र सन्तान माग्नेहरूले चाहिँ यहाँ कुनै कपडा होइन, अब सक्नेले कपडा नसक्नेले त माग्ने नै मात्रै नै हो होइन।
हजुर
कपडा अनिवार्य छ भन्दिनँ म, र अनिवार्य गराउने कुरा पनि हुँदैन।
हजुर
तर आउने भक्तजनहरूले कतिले चाहिँ छोरो चाहियो भन्नेहरूले चाहिँ दौरा सुरुवाल होइन, अर्थात् छोरी चाहियो भन्नेले चाहिँ छोरीले लगाउने कपडाहरू चाहिँ
हजुर,
जामाहरू,
ल्याउनुहुन्छ। कतिले चाहिँ सन्तान माग्दाखेरि कपडा बेगर पनि आएर सन्तान माग्ने ठाउँ चाहिँ यो कोक्रो हल्लाएर जानुहुन्छ।
यो 9 चोटि हल्लाउने चलन छ होइन?
यहाँ चाहिँ नौ दुर्गा नौ देवीको नौ दुर्गा
हजुर हजुर, बिजोरी भन्छन् त्यही नै हो सर।
जस्तो यो कपडाहरू उहाँहरूले नै राखिदिनु भएको,
उहाँहरूले सन्तानको निमित्त, सन्तान प्राप्तिको निमित्त होइन, पहिला कसैले पहिला पनि ल्याएर चढाउनुहुन्छ, सन्तान प्राप्ति भइसके पश्चात त सन्तानै लिएर आएर दर्शन गराउनुहुन्छ।
जसको प्राप्ति भयो उहाँले ल्याएर चढाउनुहुन्छ कि?
दर्शन गराएर
हजुर,
अनि यो कपडाको सदुपयोग केही हुन्छ?
जानुहुन्छ, कपडा पनि चढाउँछ।
आउने भक्तजनहरूले प्रसादको रूपमा लगेर जानुहुन्छ, कसैलाई लगाइदिनुहुन्छ होला, त्यस्तै पूजा कोठामा राख्ने भन्नुहुन्छ, त्यस्तै छ
ए
उहाँहरूले आउँदाखेरि सुटुक्कै नराखिकन तपाईँहरूसँग नै पूजा गरी मागेरै मागिदिनु नै हुन्छ होइन?
अहिलेसम्म। हजुर, विशेष गरी गुरुलाई नै सोध्नुहुन्छ, गुरुलाई सोधेर।
त्यही भएर मैले यो देखाउन खोजेको चाहिँ यसरी नमुनाहरू धेरै कपडाहरू छ यहाँनिर,
ए हजुर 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 हजुर। तर यो अनिवार्य छैन, सन्तान माग्नेले कतिले चाहिँ ल्याएर चढाउनै पर्छ, कपडा ल्याउनै पर्छ भन्ने छैन, मनदेखि माग्न पाइयो।
चढाउनै पर्छ भन्ने मनदेखि माग्न पाइयो।
अब यो कपडाको साटो केही दक्षिणा राखिदिन्छ, अनि कपडा
फलफुल
हजुर हजुर
लैजान्छन्
चढाउँछन्,
हजुर हजुर
प्रसादी होइन।
दक्षिणा राख्छन् अनि उहाँहरूले लानुहुन्छ।
हजुर।
हुन्छ।
अब लु यहाँ चाहिँ पुरानो, सबैभन्दा पुरानो ठाउँ शिला, यहीँ बसेर पूजा। देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मात्र जगदखिलस्य प्रसिद्ध विश्वेश्वरी पाइविषम तमेश्वरी देवी चराचरस्य सार्वमङ्गल मङ्गले शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणे नमस्तुते। भगवती महाकाली महालक्ष्मी महासरस्वती त्रिगुणात्मिका पाथिभरा देवी याथम टीका चुरा पोते ऐना धागो वस्त्र फल फुल भगवती महाकाली शक्ति स्वरूपिणी त्रिगुणात्मिका पाथिभरा देवी प्रत्यर्थम देव्यार्पण।
गुरु, यो चाहिँ हाम्रो मनोहर पोखरेल दाईको परिवारको तर्फबाट यो हाम्रो
आत्रेय गोत्रका मनोहर पोखरेलका सपरिवारका माता पिता पति पत्नी पुत्र पौत्र सकल परिवारको कार्य सिद्धि होस्।
थाहा हुन्छ नि गुरुलाई।
उहाँहरूले के के सोचेर पठाउनु भएको थियो यहाँ सरले ल्याएर चढाइदिनु भएको छ, जस्ताको तस्तै राखिदिएको छ।
ल
उहाँहरूका कामनाहरू सिद्धि हुन्। भगवती कालिका देवी। ल
ठिक छ,
ल यसलाई चढाउँ।
यसरी अर्काले पठाइदिएको पैसाहरू पनि यहाँ चढाउन मिल्यो। अब जो आउनु भएको छैन उहाँहरूको नाममा,
मिल्छ हजुर। उहाँको चाहिँ इच्छा आकाङ्क्षा पुरा गरिदिनुहोस् है भगवान् भनेर उहाँहरूले जे जे पठाउनु भएको हुन्छ।
जो आउने साथीलाई पठाउन मिल्यो।
हजुर, आउने साथी उहाँको आफन्त जसले पनि।
धेरै भक्तजनहरूले पठाउनुहुन्छ नि त, सब हामी जान सक्यौँ, हजुरले मेरो यति चाहिँ लगेर राखिदिनु चढाइदिनु, आमालाई चाहिँ सम्झिन्छौँ हामी यहीँ भन्छन्, उहाँहरूले सम्झेर पठाएको हुन्छ भन्ने गर्नुहुन्छ। ल यहाँ
अब चाहिँ हामी
दुइटै पाउमा सट्ट पूजा गर्नु।
ल ल ल,
खड्गं चक्र गदेषु चाप परिगं शूलं भुषुण्डीशिरं शङ्खं सन्दतिकरधनु सर्वाङ्गभूषावृतं नीलास्मा धुतिमास पादशकं सवेत महाकालिकं यामस्तौ सपिते हरो कमलछौ हन्तु मधुकैटभ अस्रच परशुगदेषु कुलिशं पद्मं धनुकुण्डिकां दण्डं शक्तिमशिष्ट चर्म जलजा घण्टासुरभाजनं शूलं पाश सुदर्शने ददाति हस्तै प्रसन्नाननं सेवे शैरिमवर्धिनं हिमलक्ष्मी सरोज संस्थिता घण्टा शूलहलानि शङ्खमुसले चक्रं धनुषायकं हस्ताब्जै ददतीं धनन्त विलसच्छितं सुतुल्यं प्रभ गौरी देह समुद्भवत्र जगन्माधारभूतमः पूर्वमात्रं सरस्वती मनोभजे संवादित इत्यादिनं पाथिभरा पञ्चकन्या कालिका देवी प्रत्यर्थं समस्त टीका चुरा पोते ऐना धागो वस्त्र फल फुल भेटी द्रव्यसहित कालिका देवी प्रत्यर्थं देव्यार्पणमस्तु।
यो मातालाई यहाँ चढाइदिनु।
ल अब यता उँभो देवीलाई यसो फुल लिएर नमस्कार गर्नु त। ज्ञानी न मानि चेतांसी देवी भगवती हिसाब बलदा कृष्ण मोहाय महामाय स्मृते दुर्गे स्मृत हरसि भीतिमशेष जन्तु स्वस्थ स्मृतं मति मति वसुभं ददासि दारिद्र्य दुःख भयहारिणिका तदन्य सर्वोपकारकरणाय सदार्थ चित्तं सर्वमङ्गलमङ्गले शिवे सर्वार्थ साधिके शरणे त्र्यम्बके गौरी नारायणी नमस्तुते। सर्वे स्वरूपण सर्वेशे सर्वशक्ति समन्विते भयेभ्यस्त्रायणो देवी दुर्गे देवी नमस्तुते। पाथिभरा पञ्चकन्या कालिका दिव्यै नमो नमः।
ढोग्नु
ट्याक्कै त्यहाँ चढाएर
हजुर पनि ढोग्नु, पाउमा पनि ढोग्नु दिएर छ, माथि दुइटै पाउमा।
दुइटै पाउमा छ।
चाहिँ यति भएपछि हामी यो घन्टी बजाउँछौँ।
अब यहाँ पूजा सकेपछि अब हामी यहाँबाट पूजा गरेर यसो घन्टी बजाउँछौँ अनि यता निस्किन्छौँ।
यो हामी यताबाट निस्किन्छौँ। घन्टी बजाइसकेपछि चाहिँ हाम्रो सकियो है पूजा विधि।
पूजा विधि सक्यो।
यति भिडियो हामीले सुनाइसक्दाखेरि धेरैलाई थाहा भयो होला हामी पाथिभरा जाँदै गर्दा हामीले पूजा कसरी गर्नुपर्ने रहेछ अनि त्यहाँ के के को पूजा, त्यसको महत्त्व के हो भन्ने कुरा अवश्य पनि उहाँहरूले बुझ्नुभयो भन्ने हामीले अपेक्षा गरेका छौँ। र अब चाहिँ हामी अलिकता यो थानमै थोरै गुरु कता जानुभयो, राजेन्द्रजी यतै हुनुहुन्छ, थोरै एलिनाजी अगाडि आइदिनु होला।
एउटा
गुरु पनि एकैछिन मैले सहयोग मागेँ। जब पाथिभरामा केबल कारको विषयमा गुरुलाई पनि मैले यतै राखेँ,
उहाँको सिङ्गल आउने गरी
त्यहीँ राख्दा ठिक छ दाइ, त्यहीँ
होइन यहाँ ठिक त हुन्छ क्या।
ठिक छ,
ल हजुर थोरै अगाडि बढ्नु त, हो त्यहाँनिर हो।
हो, त्यतै ठिक छ।
ल
राजेन्द्र सर पनि यतै आइदिनुहोस् न। केबल कारको विषयमा चाहिँ गर्दाखेरि यो केबल कारको विषयमा चाहिँ बन्दहरू सुरु भयो होइन, 15 गतेदेखि आजसम्म पनि बन्द नै छ।
पख्नु दाइ, फेरि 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 बोल्नु केबल कारको।
हामीले चाहिँ आज खास पूजा गर्दै गर्दा यो बन्द पनि हट्न सकोस्, वार्ता सफल हुन सकोस्। आज वार्ता पनि भइरहेको छ, हिजो पनि भइरहेको थियो, अझै हुन सक्ला।
पाथीभरा माताको काखबाट हामीले शक्ति मागिरहेका छौँ, उहाँहरूलाई शक्ति प्राप्त होस् र यो चाहिँ जनतालाई सकस भइसकेको छ, यो बन्दले कसैको भलो गरेको छैन अनि यो विषय उहाँहरूले टुङ्ग्याउन सक्नुहुनेछ भनेर हामीले यो आशा अपेक्षा पनि गरेका छौँ। पाथीभरा मातासँग हामीले शक्ति पनि मागेका छौँ। मुकुमलुङमा आएर सबैको जगतको मानवको सबैको कल्याणको कामना पनि गरेका छौँ। र यो समयमा कुरा गर्दै गर्दा हामीले सुरुमा थोरै भनेका थियौँ, मङ्गलबार र शनिबार जुनसुकै बेलामा पनि भक्तजनहरू धेरै आउने गर्नुहुन्छ। तर आज मङ्गलबारको कुरा गर्ने हो भने पनि जम्मा 6-7 जना मात्र दर्शनार्थीहरू यहाँनिर आउनुभयो। र यो पटक कोभिडको जस्तै सुनसान भयो माघको 17 गते।
17 गते।
बाँकी कुरा उहाँहरूले नै भनिदिनु हुनेछ कि पाथीभरामा यो बन्दको बेलामा यहाँको अवस्था कस्तो रह्यो, उहाँहरूको अनुभव हामी सुन्नेछौँ गुरु र राजेन्द्रजीबाट।
अब सबैभन्दा पहिलो कुरा त संसारले चिनेको एउटा ताप्लेजुङको पवित्र स्थल शक्तिपीठ पाथीभरा चाहिँ अलिकति प्रचार प्रसारले धेरै भिड हुन थालेको ठाउँ हो होइन। कोभिड विगत 2-3 वर्ष अगाडिको कोभिडमा मास्क लाएर बा मान्छेले पो देख्ला कि भनेर पनि मास्क लाएर लुकेर लुकेर आफूले खाजा चामल बोकेर भगवान्को दर्शन गरेर जानुभएको थाहा छ मलाई है। त्यो भन्नुको मतलब चाहिँ होटलहरू खुलेन भने पनि बा मलाई रोग लाग्छ भन्ने हिसाबले पनि आफै तयारी भएर भगवान्लाई दर्शन गरेर फर्किनेहरू पाएको छु मैले त्यतिखेर। म त्यतिखेर यहीँ काम गर्थेँ है। तर अहिले यसपालि यो हुन त ताप्लेजुङकै गल्ती हो, हामी ताप्लेजुङवासीहरूकै गल्ती हो। केबल कार बनाउनु पर्छ र बनाउनु हुँदैन भन्ने विषयमा हामीले वार्ता संवादबाट यो निर्णय निकालेको भए यत्रो खालको दुर्घटना हामीले बेहोर्न पर्दैन थियो। एक ठुलो दुर्घटना भयो, मानसिक दुर्घटना भयो होइन। पाथीभरामा हेर्नुहोस् न, हिजो त सरस्वतीको पूजाको दिन होइन, सदाका वर्षलाई हेर्ने हो भने सरस्वती पूजाको दिन चाहिँ थोरैमा पनि 500-700 मान्छेले दर्शन गर्नुहुन्थ्यो क्या पाथीभराको। हिजो त अब के भन्ने लगभग 10-12 जना मात्रै आउनुभएको थियो। माघ 17 गते बिहिबार त पाथीभरामा कोभिडभन्दा पनि धेरै डेन्जर गरी बन्द भएको महसुस गरेको छु। हेर्नुहोस्, एकजना पनि आउनु भएन, कुनै पनि दर्शनार्थी आउन पाउनु भएन क्या, आउनु भएन होइन, आउन पाउनु भएन। कोभिडको बेला त मास्क लाएर लुकेर आफू सेफ हुने तरिकाले आउनु भएको थियो, दर्शन गर्नुभएको थियो होइन। तर त्यति साह्रो दुर्घटना जस्तो, कस्तो साह्रो भयानक भएको जस्तो आफूले मैले आफै पनि महसुस गरेको छु। सिङ्गो ताप्लेजुङको एउटा विकासको निमित्त गर्दै गरेको जुन सरसल्लाह चाहिँ अलिकति कमी भएर होला सायद होइन, मैले त्यही अनुभव गरेको छु। किनभने ताप्लेजुङमा बनाउनु पर्छ र बनाउनु पर्दैन भन्ने विषयमा हामीले नै मिल्नु पर्थ्यो, हामीले नै सहज गरेर वार्ता संवादद्वारा यो काम गर्न पर्ने र गर्न नपर्ने भन्ने कुराको निर्णय निकाल्न सक्नु पर्थ्यो हामीले नै होइन। तर यो संवाद नभएको कारणले अर्थात् वार्ता संवादमा नबसेको कारणले गर्दा ठुलो दुःख निम्त्यो। प्रत्येक दिन आजभोलि माघको सिजनमा पनि प्रत्येक दिन 500 देखि 1000सम्म मान्छेहरू आउँदै गरेको बेला हेर्नुहोस् 12 गतेदेखि एकदम ठप्प भएको पाथीभरा है। यसलाई जोगाउने, यसको प्रचार गर्ने हामी ताप्लेजुङवासीकै जिम्मामा रहन्छ। अहिलेसम्म राम्रै थियो, तर यो अहिले संवाद र वार्ताको कमी भएर भन्ने महसुस गरेको छु। यस्तो चाहिँ अबदेखि नदोहोरियोस् हाम्रो ताप्लेजुङमा। यस्तो दोहोरिन आँट्यो भने हामी सबै मिलेर यसको समाधान निकालौँ होइन। आज अब काठमाडौँमा अर्थात् कहाँ यो विषयमा चाहिँ संवाद भइरहेको छ अरे। मलाई लाग्छ अब हाम्रो देवराज सर यहीँ हुनुहुन्छ। सिङ्गो जिल्लाको यस्तो खालको नकारात्मक हो हल्लाले गर्दाखेरि संसार फैलिएको छ। यस्तो कुराहरू नदोहोरियोस् फेरिदेखि होइन। दोहोरिन लागेको छ भने कसैले छेकथाम गर्न सकिन्छ भने छेकौँ। एक दिनमा 500-700 दर्शन गर्न आउँदै गरेको ठाउँमा सुनसान त हजुरले देखि नै हाल्नुभयो। यो खालको वातावरण हामीले नै बनाएको, सिङ्गो ताप्लेजुङकै दोषमा जान्छ यो, कसैलाई अरूलाई दोषी राख्नु पनि त्यत्रो आशा देखिँदैन।
आशा गरौँ आज त माताले शक्ति दिनुहुनेछ, सबै कुरा
आज माताले प्रसिद्ध शक्तिपीठ मन्दिरमा छौँ, सबैले पुज्दै आएको सबैको विश्वास र धरोहरको देवी पाथीभरामा चाहिँ आजको वार्ताले एउटा निचोड निकालोस्, राम्रो होस्।
सब ठिकठाक हुनेछ।
फेरि पनि यस्तो खालको झगडा होइन, तेरो र मेरो भन्नुपर्ने वातावरणहरू यो ठाउँमा नहोस् भन्न चाहँदै मेन ठाउँमा पनि ढोग्यौँ होइन।
अनि गुरु, अब थोरै गुरुको अनुभव, अरू बेला दर्शनार्थी आउँदाको व्यस्तता र नआउँदाखेरि समय काट्नु पर्दाको अघि अनुभव पनि सुनाउँदै हुनुहुन्थ्यो, कस्तो कस्तो हुँदो रहेछ भन्दै हुनुहुन्थ्यो। कसरी बितिराखेको छ यो 15 गतेदेखि यताको?
अब भक्तजनहरू आउँदाखेरिको त अर्कै रमाइलो हुन्छ। धेरै भक्तजनहरू हुन्छन्, गुरु कता पूजा गरौँ, कसरी पूजा गरौँ, के गरौँ भन्नुहुन्छ। म यस्तो चिज कहाँ चढाउँ, मेरो यस्तो भाकल छ, यसो भनिदिनु भन्नुहुन्छ। सबैलाई चाहिँ अब यसरी म यहाँ पूजा यसरी गर्नुहोस्, यस्तो चाहिँ यहाँ चढाउनुहोस्, यस्ता चिजहरूलाई यसरी चढाउनुहोस् भनेर भन्दै जाँदाको समय व्यतीत हुन्छ भने अब नहुँदाखेरि त कोही हुनुहुन्न, उही आएर भगवान्लाई ढोगो बस्यो, यस्तैको व्यवस्था त अब त्यो के व्याख्या गर्नु, हजुरलाई थाहा छँदैछ, व्याख्याको कुरै छैन, यस्तै छ।
सरसफाइ सँगसँगै बिहान बेलुकीको आरती। अनि
त्यो त आफ्नो नित्य कर्म छँदैछ। बिहान चाहिँ 6 बजी आएर आरती गरौँ, पाठ पूजा गरौँ, हवन गरौँ, यी सबै कुराहरू चाहिँ यथावत छँदैछन्। तर भक्तजन नहुँदाको अब यस्तै सरसफाइ गरौँ, यस्तै छ।
आज यो दिउँसोको समयमा पनि यति घमाइलो बनेको छ अनि हिमाल ठिङ्ग उभिएको छ हाम्रो सामुन्ने। कति मिस गरिराखेको होला नि दर्शनार्थीहरूले, होइन?
हजुर।
लाग्छ प्रकृति आज एक्लै छ यहाँ।
अब के भन्नु, भक्तजनहरू आएर यही यो दृश्यलाई, यो हिमाल, यो सारा हेरेर उनीहरूले स्वर्गतुल्य ठाउँ रहेछ, हामी कस्तो स्वर्गमा आएछौँ, यो त स्वर्गतुल्यको ठाउँ रहेछ भनेर पूजा गरेर जानुहुन्छ। अब त्यो त अब अहिले कोही न सन्नाटा भएपछि कसले भन्ने र त्यो त्यसै रहेको छ। यसैले गर्दाखेरि अब यो यसका धेरै पाठाहरू छन्।
तपाईँहरूसँग मन बुझाउने, यताउता हेर्दाखेरि रमाइलो गराउने चिरबिर चिरबिर चराचुरुङ्गी तपाईँहरूको साथी।
ए साथी, यो त तपाईँको बिहानै आउँछन्, भँगेराहरू आउँछन्, यहाँ चराचुरुङ्गीहरूले चामलहरू हुन्छन्, खान्छन्, घुमिरहेका हुन्छन्। हामीहरू आरती गर्न आउँदैखेरि चराचुरुङ्गी आइसकेका हुन्छन् भनेपछि त यो त रमाइलो त अब के भन्नु। धेरै त पहिले त धेरै आउँथे चराचुरुङ्गीहरू, भँगेराहरू अत्यधिक आउँथे, अहिले चाहिँ त्यत्रो धेरै आएका छैन, हिउँ परेको छैन र।
यसपालि हिउँको पनि थोरै कुरा सुनौ न। अस्ति त आयो आयो जस्तो भएको थियो,
अब
हिउँ आउला आउला भन्दा भन्दै अलिअलि हिउँ पर्ने पर्ने सधैँ पर्ने पर्ने त पर्यो सर, तर अस्ति भर्खरै चाहिँ धेरै चिसो भइसकेको थियो, तर बेलुका हिउँ पर्ला भनेको त बिहान त पानी परिरहेको यहाँ। भन्नको मतलब यहाँ जमिन तापक्रम बढेछ। अब सायद यो फागुनमा पनि सदाका साल हेर्ने हो भने फागुनमा नै हिउँ परेको रेकर्डहरू छ, तर जमिन तातिएर त्यो हिउँ चाहिँ धेरै दिन नरहने अवस्था हुन्छ। जमिन एकदम तापक्रम एकदम बढेको छ, हिउँ पर्न सक्छ अझै पनि, हिउँ सधैँका वर्षको जति हिउँ चाहिँ परेको छैन।
अस्ति एकपटक हल्का पर्यो।
हल्का पऱ्यो। अहिले त घामले नभेटेको ठाउँमा त छ हिउँ, प्रशस्त हेर्न मिल्छ, खेल्नै मिल्छ, तर घामले भेटेको ठाउँमा बिलिसक्यो।
पहिला पहिला जुन आकारको अर्थात् जति बाक्लो हिउँ पर्थ्यो त्यो देखेको आँखाले अहिले परेको हिउँ हिउँ होइन
हजुर, हिउँ होइन नि सर, अहिले त सेताम्बै हुन्थ्यो, यहाँ त सेताम्बै हुन्थ्यो। हामी चाहिँ गुरुले नित्य कर्म गर्नलाई बिहान आउनुभन्दा अगाडि बेल्चाले बाटो खोल्दै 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 आएर बाटो क्लियर गरेर अनि आरती घन्टी शङ्ख बोकेर आउनु पर्थ्यो, झ्याम्टा ठ्याङ ठ्याङ पार्दै होइन।
अनि आरती पूजाहरू
त्यो दिनहरू चाहिँ जस यसपालि देख्न पाइएन। पोहोरै हामीले बेल्चाले बाटो खनेर मन्दिर दर्शनार्थीलाई पनि सहज होस् अनि हामी आरती गर्दा पनि बाटो देखियोस् भनेर बाटो खोलेको हामीले नै हो।
बेल्चाले।
बेल्चाले बाटो खोलेर अनि त्यसपछि चाहिँ अनि आरती अनि आउने भक्तजनहरूले दर्शन गर्नुभएको।
तपाईँहरूको त्यो अनुभव सुनाउँदाखेरि नै त कस्तो आउँ आउँ लाग्ने गरेको छ।
हजुर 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 हजुर।
पक्का आएको बेलामा अर्कै रमाइलो हुनेछ।
कति रमाइलो रमाइलो हुन्छ सर यो ठाउँ त एउटा 12,500 फिटको उचाइमा अवस्थित प्रसिद्ध धाम पाथीभरा भइ नै हाल्यो होइन। दर्शन सँगसँगै हिमालहरू हेर्ने अवसर भइ नै हाल्यो, मैले अघि भनिहालेँ, देखि पनि हाल्यो। अझ चैत वैशाखमा आउँदा लटरम्मै सेतै रातै हुने गरी गुराँस प्रजातिका सबै गुराँसहरू फुल्छन्। जेठतिर आउँदाखेरि त्यो लेख भएर होला सायद दुधे चिमालहरू भन्ने रातै यहाँ फुलिरहेको हुन्छ यो एरियामा होइन, त्यही गुराँस प्रजातिमै पर्छ, तर लेख भएर होला सायद तल चैत वैशाखमा फुलिरहेको गुराँस यहाँतिर चाहिँ जेठमा मात्रै फुलिरहेको हुन्छ होइन। जेठमा आउँदा पनि गुराँसको प्रजातिको फुलहरू देख्न पाइन्छ होइन। अनि हिउँ, त्यसपछि हिमाल, देवीको दर्शन सम्झिनुहोस् न।
यो क्षेत्रलाई 12 महिनामा कहिले गुराँसले सिँगार्छ, कहिले चिमालले सिँगार्छ, कहिले हिमालले सिँगार्छ, कहिले हरियालीले सिँगार्छ।
हजुर, कहिले सिमालले कहिले हिमालले हरियाली सिँगाल्छ। त्यस पछाडि फेरि शङ्खसभाको मकालु हिमाल पनि देखिन्छ क्या यहाँबाट चाहिँ।
अब हुन्छ, आज प्रकृतिको गफगाफ, रमाइलो मनोरञ्जनको कुरा सँगसँगै गुरुले धेरै पूजा विधिको बारेमा जानकारी गराइदिनु भयो।
हजुर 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 हजुर
आशा छ अन्तिममा चाहिँ यो वार्ता पनि सफल हुनेछ अनि धेरै भक्तजनहरू आउने तयारी गरिराख्नु भएको छ होला।
हजुर।
उहाँहरू सरर आउन सक्ने गरेको माताले त्यो शक्ति प्रदान गर्नुहुनेछ। यहाँहरूले धेरै जानकारी गराइदिनु भयो, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद हजुरलाई पनि।